अनि राति 11 बजे भागेर उहाँ माथि गयौँ, यताबाट खोलो छिर्यो त्यताबाट छिर्यो है।
ए यहाँबाट खोलो गएको ऊ त्यहाँ गएर यहाँबाट गएर ऊ वहाँ पुगेर उताबाट गएको खोलो यता थिएन।
सोध्दै नसोधेको यो यस्तो कहिले पनि आएको थिएन।
धेरै चाहिँ फेरि यो खानीले क्षति गर्यो नि।
अब यहाँको मान्छेहरू त सबै भागिसक्यो, हामी मात्रै हो यहाँ बसेको।
म बसेको भइसक्यो 27 वर्ष, यो खानी चलेको 20 वर्ष भयो। धेरै चाहिँ फेरि यो खानीले क्षति गर्यो नि, यहाँ खानीले क्षति गर्यो यो। किनभने अब यस्तो खोलामा नहाल ग्यारबेल भन्यो भने नि हाल्छन्। अब यसरी दुईतर्फी जाली लगा भन्दा लगाउनु हुन्न होइन। यहाँ धेरै पेलेको छ कि अब केही अलिकति ठुलो स्वरले बोल्न गयो भने पुलिस प्रशासन पठाउने, सोझा साझा लगाएर थुन्ने होइन, कुट्ने पिट्ने त्यस्तो पनि छ। काङ्ग्रेस एमाले अब यो सबै राजनीति छ क्या यहाँ, सबै राजनीति हो यो त। अब एमाले सरकार नढलिन्जेल यहाँ केही हुँदैन, यहाँ अरूले चाहिँ केही गर्ला भन्नै पर्दैन यहाँ। मलाई त त्यही लाग्छ। अब बस्ने ठाउँै छैन हाम्रो त, यति हो, यो पनि अर्काको नाममा परिछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
जम्मै यो जम्मै लग्यो नि, जम्मै ल खतम, ऊ घरसम्म ल जम्मै यतिर सबै घर लग्यो भने यता बनेकै छैन घर, जम्मै यो लाइन जम्मै लग्यो। मकैहरू जम्मै यहीँ थियो, धानहरू जम्मै यहीँ थियो, मकै उम्रिएको छ हेर्नुहोस्। हिजो जम्मै यहाँ जम्मै छोडेर जम्मै भागा भयो भने जम्मै। 38 सालमा नि खोलो मात्रै आएको थियो, यस्तो ऊ आएको थिएन, ग्राभेल आएको थिएन। यो खानेले गर्दा ग्राभेल जम्मै आयो।
पोहोर बाढी आउँदाखेरि घरमै थियौँ, अनि त्यहाँ अलिक तलको के अरे बुवाहरूको घर बगाएर हाम्रो घर आएर बोलाउनु भयो। अनि त्यतिखेरसम्म हामी सुतिराखेका थियौँ। अनि उनीहरू आएर थाहा पाएपछि अनि बारीमा तिरपाल हालेर बसेको। यहाँको मान्छेहरूलाई के भन्नु, बाढी पहिरो हामीले ल्याइदियो र भन्छन्, केही भन्न गयो भने रात पनि मान्छे हेरी हेरी दिन्छन्, केही पनि भन्दैन हामी त।
पोहोर यो आएको पनि थिएन सर। अब यो अब अहिले चाहिँ मान्छेहरूलाई फेरि पनि आउँछ कि भन्ने तास र डराले मान्छेहरू भागेको छन्। राति नै हिजो पनि रातभरि मान्छे पानी ठुलो आयो, तपाईँको रातभरि मान्छे यहाँ खोलामै छन्। अब यो खानेको ग्राभेल ठाउँ ठाउँमा थुप्रिएको छ। अब यो फेरि यो ठाउँ ठाउँमा बाटो खने यो जरा मोडा पनि बगाएर ल्यायो फेरि। अनि अब मान्छेहरूको अब कोहीको कोहीको के छैन, कोहीको के छैन। फेरि यहाँको समस्या यस्तो छ। यहाँको मान्छेहरू कोही यतै बसिरहेछ, कोही पनौती गएर बसेका छन्, ठाउँ ठाउँमा कोठा लिएर पनि बसेका छन्। किनभने अब अहिले पनि त अब डरै छ तपाईँको। किनभने अब यहाँ यी खोलो अब खोले अहिले ठुलो पानी आयो भने तपाईँको यो यताको पनि खोल्छ, यताको पनि खोल्छ, यहीँ हाल्छ। अनि मान्छे त भाग्नुपर्ने कारण त आइहाल्यो नि। अब यहाँ यताउति हिसाब गर्दाखेरि चाहिँ तपाईँको लगभग अब 200-300 जति घर यताउति बगायो होला, यता र उता गरेर दुई बेल छ यो, 200-300 जति घर चाहिँ पऱ्यो होला। कोही पहिरोमा पनि गए, कोही बाढीले पनि बगाए, त्यही भयो यहाँ त।
मेन त अब यो खानीले गर्दा नै भएको छ यो खोला साइडलाई होइन। अब डाँडो साइडलाई पहिरोले लगेर अब केही नै छैन, अब जग्गा भएको एउटा केही पनि छैन। अवस्था अब मेरो चाहिँ साह्रै नै गम्भीरै छ। बुढो कोठामा थुनेर राखेको छ दिमागले काम नगरेर। अनि त्यस पछाडि अब 18 रोपनी जग्गा सबै लग्यो, घर लग्यो, अहिले अर्काको घरमा बसिरहेको छु म। अनि साँच्चीकै पीडित म हुँदाखेरि पनि मलाई चाहिँ न त अब 3-4 ताल जस्ता बाँड्यो, जस्ता पनि दिएन। 15,000 पैसा आउँछ भने यता लेख्यो भने उता लेख्यो भने फोटो खिच भने के गर भने के गर भने दुनियाँ गरियो, त्यो 15,000 नि मैले पाएन। जो मान्छे साँच्चीकै अलिकति पहुँच भएका छन्, अलिक पैसावाला छन्, जे कुरो पनि तिनले नै पाएका छन्। अब अस्ति इन्जिनियर जानुभयो, घर हेर्न जानुभयो, उहाँ पिँढीबाट भित्र छिर्नु भएन।
कसरी चाहिँ तपाईँहरू बाँच्नुभयो, ठुलो कालले बाँच्नु भएर छ भन्यो। अब यहाँ त राति, अब हिजो राति 1 बज्दाखेरि यहाँबाट जेसिबी लिएर मान्छे भागा भाग गरेर त्यहाँ तल राति 1 बज्दाखेरि चाहिँ खोलो खोल्न गए। उहाँ तल रातैभरि सुत्या छैनन् यहाँ।
अब यहाँको मान्छेहरू त सबै भागिसक्यो, हामी मात्रै हो यहाँ बसेको। सबै पनौती बनेपा कोठा लिएर बस्नुभएको।